बुढा खाडीमा बुढी झाडीमा।
ओ म आएको सेती नदी त यार। 3 स्टार होटलमा हामी 5-6 जना नि अटी नअटी हेर्नु न मेरो हालत।
भान्जालाई वाता लगाइदिन्छु, भान्जालाई।
आमामा कति तल जानु पर्यो रे अझै। आमामामामामामामा यत्रो नदी बगेर आइरहेको छ। यहाँ आइसकेपछि तल छिर्यो, अब छिरेपछि कहाँ निस्किन्छ त? यो पुरै देखिन्छ नि त। माथि बरु उयोबाट चाहिँ देखिएन क्या, माथि त्यो टावरबाट चाहिँ त्यति मजाले टावरबाट चाहिँ यतापट्टिको भाग छ नि, यो यतापट्टिको भाग छेकिँदो रहेछ। अनि यहाँबाट चाहिँ पुरै देखिन्छ। अहिले ओबै हामी चाहिँ पोखराको 3 स्टार होटल आदाम होटलमा चाहिँ बसेका छौँ। जिन्दगीमा मरेर लानु के छ र होइन, कहिलेकाहीँ त बस्दिउँ न भनेर बसिदिएको हो। कस्तो छ हेर्नु होला। हेलो अनि गुड मर्निङ सम्पूर्णमा, म खेम देवान। आज पनि सधैँ नयाँ ब्लग लिएर तपाईँहरूमा उपस्थित भइसकेको छु। र बिहानै बिहानै हामीले चाहिँ यहाँनिर स्विमिङ झ्याम्की झ्याम गरिसकेपछि अनि रुम गएर नुहाउनु मात्रै बाँकी छ। अनि अहिले चाहिँ ठ्याक्कै यो टपमा आएर पोखराको वरिपरिको बिहानैको दृश्य हेर्दै मजा लिँदै स्विमिङ गर्दै गरेको अवस्था। र आज हामी पोखरामा छौँ सबै फ्यामिली। अब पोखराको विभिन्न ठाउँहरू घुम्छौँ डुल्छौँ, त्यहाँको राम्रो राम्रो दृश्यहरू पनि हामी हेर्छौँ अनि हजुरहरूमाझ पनि राख्छौँ। हामी बसेको चाहिँ यो आदाम होटल 3 स्टार होटल रहेछ। मैले चाहिँ त्यही देखेँ नेटमा। अनि 3 स्टार होटलमा चाहिँ जाउँ न त बसौँ, जिन्दगीमा मरेर लानु के छ र होइन भनेर चाहिँ आइयो बसियो, राम्रै लाग्यो। स्विमिङ गरियो सबैजना। हामी भान्जा पनि आएको थियो, भाइले अघि स्विमिङ गरिवरी तल नाङ्गै छ साथी होइन। यहाँ स्विमिङ गरेको टाइम ल्याप्सहरू लिएको थियो, यहाँ त्यो पनि राखिदिएको छु मैले। अब यहाँदेखि देखिने भ्यू पनि हेर्नुहोस् त, आमामामा यताको फेवाताल है। अनि यो फेवातालको बिचमा रहेको पोखरी ऊ पर छ, ए यहाँ देख्नुभयो होला। अनि माथि स्तूपा देख्नुभयो होला ठुलो, ऊ माथि पहाडमा यहाँ माथि। अनि त्यसपछि हामी त्यता पनि जान्छौँ। अनि यता घुम्दै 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 हामी जान्छौँ यो बादल लागेको ठाउँ सराङकोटको डाँडैमा। हावा चल्यो सरार, त्यता पनि जानेछौँ। अनि हामी बसेको आदम होटल राम्रै लाग्यो। अब यहाँभित्रको कस्तो कस्तो छ भन्ने कुरा पनि तपाईँहरूमा जानकारी गराउन चाहन्छु। अनि कति प्राइसमा बस्नुभयो भनेर चाहिँ सोध्नुहुन्छ होला, त्यो पनि म भन्नेछु। अब एउटा कुरा चाहिँ भन्छु, यदि तपाईँ ब्रेकफास्ट गर्न चाहनुहुन्छ भने चाहिँ पर पर्सन 500 मात्रै है। म तपाईँहरूमा यही जानकारी गराउन चाहेँ। अब मात्रै त होइन, अब अलिकति महँगै नै हो होइन। जस त्यो पनि ब्रेकफास्ट खाजा खाएको मात्रै। हेरौँ पुरा बडी बिल्डर टाइपको छ। अनि हामी चाहिँ जानुपर्ने यो लिफ्टमा जाउँ। हामी तेस्रो तलामा होला, 3 तला, थर्ड रुम ट्वाइक। तेस्रो तला गएर फेरि पुनः राम्रोसँग नुहाउनु पऱ्यो नि त। यहाँ त स्विमिङ गर्ने मात्रै त हो। माथि फ्यान चाहिँ लगाइदिएको रहेछ, यहाँ ट्वाँ गरेर बजिरहेछ। तेस्रो तला, त्यसपछि फेरि अर्को बिल्डिङ जानुपर्छ, माथि 5 तलामा आएर अर्को बिल्डिङमा जानुपर्छ। अनि त्यहाँ खाजा खानुपर्छ, त्यसपछि निस्किनुपर्छ अर्को ठाउँ। झऱ्यो, ए सुई आइपुग्यो। खोलो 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 नानी। ल हामी बसेको रुम चाहिँ यो हो। यहाँ भाइ सुतेको थियो, यहाँ म सुतेको थिएँ। हस्तबस्तै तरिकाको भएर बनाइरहेको छौँ हामीले। अनि प्रत्येक ठाउँ चाहिँ यसरी चार्ज गर्ने ठाउँहरू राखिदिँदो रहेछन्। यी हेर्नु, यहाँ राखिदिएको थियो, यहाँ राखिदिएको थियो। अब हामी यता म टोइलेट बाथरुम पनि देखाउँछु ल, बबाल छ हौ साँच्चीकै भन्नुपर्दा। अब यहाँ टिभी सिभी राखिदिएको रहेछ हेर्नुहोस्। अनि यहाँ माथि पनि अब लाइटिङहरू चाहिँ यस्तो दामी तरिकाको। अब सबै लाइट बाल्दा त उज्यालो हुन्छ। अब दामी लाइट बल्यो, यता पनि बल्यो, यता बल्यो, अनि यता पनि बल्यो। सर लाइटहरू टक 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 टकसँगले। अब यहाँ के के सुविधा दिन्छन् त 3 स्टार होटलमा यदि तपाईँ बस्नुभयो भने होइन। अब हेर्नुहोस् त, त्यहाँ 3 स्टार होटलमा सुविधा दिने भनेको चाहिँ के छ भने यहाँ हेर्नुहोस्, स्विक एउटा यो ड्रायर मेसिन, अनि त्यसपछि तौलियाहरू, अनि त्यसपछि यो साबुनहरू भयो होला, स्याम्पू, कोलगेट पेस्टहरू होइन। अनि त्यसपछि धेरै कुराहरू दिन्छ अरू। अब यहाँ तौलियाहरू चाहिँ कतिवटा दिएको छ भने यो एउटा भइहाल्यो, अनि थुप्रै छ तौलिया, दुई तिनवटा थियो मैले देखिरहेको थिएँ, कहाँ कहाँ भाइहरूले युज गर्यो होला। अनि अरू यहाँ के दिएको छ, यो छ। अनि यसमा चाहिँ के छ त, अब यहाँ एउटा झोला चाहिँ रहेछ, यो राखिदिएको हुँदो रहेछ। अनि त्यसपछि अब यो चाहिँ नयाँ चेन्ज गरेको रहेछ आउने बित्तिकै। अब अरू त्यहाँ के दिएको छ त, यो टेबलहरू दिएको छ। अनि यहाँ कफीहरू बनाएर खान सक्यो, कफीहरू पनि राखिदिएको छ। अनि यहाँभित्र नुहाउँदाखेरि युज गर्ने टावल अनि यो कपडा पनि छ। अब म अहिले एकछिनमा नुहाउँछु, अनि नुहाएर कसरी युज गर्ने त्यो पनि तपाईँहरू माझ देखाउँछु। सबैलाई थाहा भएकै कुरा हो हुन त, तर मैले चाहिँ युज गरेको थिइनँ। लग्जरियस होटलमा यत्तिको त दिनै पऱ्यो नि होइन। ओके, अब ब्रेकफास्ट आइसकेछ उता। ए प्रत्येक कोठामा चाहिँ घन्टी पनि बजाउनु पर्ने रहेछ। ट्वाइक बजाउ साथी हो, खोला साथी हो। ला ए बल्ल सुने। ओहो, नुहाइँदै गरिवरी टक्कसँगले ब्रेकफास्ट गर्दै गरेको। म आधीभन्दा धेरै त मैले खाइ नै सकेँ, ससेजहरू त सबै सकिहालेँ। भाइले चाहिँ पुरा यी सब आमामा अब दियो है, दियो है, अब दियो, आमामामा सब भेला पारिवरी एकदम झऱ्यो ससेज त्यहाँ। यहाँबाट ब्रेकफास्ट गरिवरी हामी निस्किन्छौँ ऊ माथिको सरङकोटको डाँडामा। तर धुम्मिरहेको छ, केही देखिएको छैन। भोक लागेको थियो, स्वाट्टै पारियो। भाइले चाहिँ अलिकति राखेछ, चट्टसँगले खाजासाजा खाइयो यहाँनिर। अनि अब जानु पऱ्यो हामी 3 तला मुनि। अहिले चाहिँ हामी 5 तलाको माथि छौँ। यहाँबाट देखिएको भ्यू वाउ, कस्तो दामी देखिएको यार। हेर्नुहोस् त पोखरा, आमामा पोखराको यो फेवाताल होला सायद। अब हामी त्यहीँ जान्छौँ, बोटिङ सोटिङ गर्छौँ। त्यसपछि माथि स्तूपा पनि छ, त्यहाँ माथि पनि जान्छौँ। अनि त्यसपछि जान्छौँ हामी सारङकोट। सारङकोट हुँदै अब हेरौँ पोखराको विभिन्न ठाउँतिर जान्छौँ हामी आज। आमामा यहाँ आएको त नि के हो, हिरोनीहरू त नयाँ नयाँ ड्रेस लाएर हो। आमा अच्छा अरे मुस्किँदैछ। आमा आसामबाट आएको बहिनी पनि क्या हिरोनी भइदिएर भने। ओ my God,
के खुवाउने के भन्छ?
के आमे छोरीले के खायो आज?
नानीलाई चाहिँ के खुवाउनु?
हामीले त पेट अगायौँ, के खायो? ए उहाँ पर
यो ठाउँमा जाऊँ न।
अनि त्यो कसम हजुरको थियो नि, रेखा थापाले कराएको हो, त्यो ठाउँ पनि राम्रो छ के।
उयो यहीँ। ए अँ
त्यो सब टिकटक भिडियो बनाउनु यहाँ।
ए हो, ल ल ल ल।
भुँडी अगाइहाल्यो, उसको भुँडी अगाएपछि त कहाँ भात खानु भन्छ त।
त्यतिखेर नि खाएन भने चाहिँ भोकले मर्दैन नि।
अन्त 11 बजिसक्यो कि।
हामीले त यही हो, सेम यही हो, सेम यही हो, सेम सेम सेम। अन्डा दिएको थियो, अन्डा दुईवटा दियो।
थियो
अँ हामीलाई पनि दुईवटा दियो।
खै एउटा थियो।
ए है
होइन हौ, अम्लेट हौ। मैले त्यो त अम्लेट मगाएको थियो, बोइल्ड माग्दा नि हुन्छ अप्सनमा।
अम्लेट, हामीले त अम्लेट मागेन। अँ बोइल मागेको थियो हामीले चाहिँ अप्सनमा। अनि मैले खाएँ कफी, ब्ल्याक कफी।
आङ्काको तर आश्रममा धाङै,
मदाङ्गिन त्यो भनेको के हो?
आङ्का आश्रममा धाङेन हौ।
कति नजिक ल्याउनुहुन्छ क्या क्यामेरा चाहिँ अलिक
यसले राम्रो देखाउँछ, राम्रो। ल भनेर कति राम्रो देख्यो त।
तपाईँलाई चाहिँ भिडियो गर्न आउँदैन क्या खाजा भन्नु, फोटो खिचेको त्यस्तै।
फोटो खिच्नु त जान्दैन।
मैले ओबै यस्तो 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 यहाँ हेर, यहाँ हेर, म चाहिँ त्यस्तो क्या।
अब हिजो त्यो फोटो खिच्नु लगाएको र पछाडिको सिन देखाएर खिच्नु लगाएको, ठ्याक्कै अनुहार र यो मात्रै देखिरहेको।
अब तिमीहरूले एउटा खिच्यो भने मन पर्दैन, अब एक घन्टै लाउँछौ, अनि जस्तो पायो त्यस्तै खिच्छ। ए यसले त खिच्न जान्दैन भन्ने हुन्छ नि, अराउँदैन।
खिच्नै आउँदैन, खासमा उसलाई खिच्नै आउँदैन नि त्यसो भए।
जोगिने मेलो हो क्या केटी हो, जोगिने मेलो आउँदैन।
म त घुम्दा
ला ओइ के गरेको अरे? ल 3 स्टार होटलमा हामी 5-6 जना नि अटी नअटी हेर्नु न मेरो हालत। ए
भान्जालाई वा तल हेर्नु भान्जालाई।
आमामा लिफ्ट चाहिँ सानो भयो क्या यो चाहिँ। आमा 5-6 जना ए झोला सोला गरेर त अट्न गाह्रो पो हुने रहेछ त बा।
408 kg अरे।
अथवा त बिहान बिहानै छोरीले कोतारेर मैले त यहाँ चोक्टै निकालेँ कि क्या हो। यो फेवातालको किनारमा आइपुगेको छौँ। होटलबाट निस्केर खानासाना खाएर बोटिङ गर्न पर्यो भनेर मैले त धेरैचोटि बोटिङ गरिसकेको। अब यहाँ फ्यामिलीहरूसँग चाहिँ तिमीले पहिला बोटिङ गरेको थिएन फेवातालमा?
ए उहिले जमानामा गरेको।
ए हो, तिमीले? ओके, तिमीले यहाँ फेवातालमा?
गरेको। यहाँ त होइन, आसाममा चाहिँ।
अच्छा ए ल ठिक छ। खै ज्याकेट कहाँबाट लिने हो र? टिकट कसलाई दिनु पऱ्यो? म यो ब्याग नखोल्ने यतिकै लाउँदा हुन्छ कि नै? मिल्छ?
खै मेरो लागि दिनु।
ओके ला ठिक हुँदैन नि त, कहाँ मिल्छ हौ? ए मिल्छ? ए अँ मिल्दो रहेछ त। दुइटा, अँ दुइटाको कति पऱ्यो? 200। ल माछालाई खुवाउनु पऱ्यो नि। सबैले भयो ज्याकेट? नानीसँग कसरी गर्ने त नि? ए यो अलिक खोल्न मिल्छ नि त, ठुलो बनाऊ, अलिक ठुलो बनाउ त,
ए बनाउनु त अरे नानी।
ठुलो बनाउ त पछाडि। हेलो टोली, आगे बढौ। हामी चढ्ने बोट चाहिँ यहाँ आइपुग्यो फेवाताल। वाउ कति गहिरो होला नि। आमामा कता बस्न मन लाग्छ त्यतै बस्दा हुन्छ कि? मेरो बुढासँग नबस न, यता उता ल एक साइड मात्रै धेरै हुन्छ है, उतापट्टि बस। अँ झगडा नगरिकन। अनि यसलाई उतापट्टि फर्काएर बसाएको भन्थ्यो नि, यसो रमिता गर्थ्यो होला भुकुलुले। ल अनि यो चाहिँ माछालाई खुवाउने है अहिले। ए त्यहाँ ठुल्ठुलो माछा छ, कति ठुल्ठुलो माछा। फेवातालमा साइली डुङ्गा सरर।
फोटो खिच्दै
आमामामामामा ए यसरी घुमाउनु पऱ्यो। यी सुई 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 सुई। अहिले म पनि घुमाउँछु, आउँछ।
राम्रो आउँछ होला अहिले।
हामी चाहिँ परबाट आएर अहिले यहाँनिर मन्दिर प्रवेश गरिसकेको अवस्था। अनि यहाँ चाहिँ माछालाई खानेकुरा खुवाउने कि नखुवाउने हो?
खुवाउने।
ल यिनीहरू चाहिँ अब फोटो मार्न थालिसक्यो यहाँनिर। अनि उता टिकटक पनि बनाउँदैछन्, उता भाइ खतरा नाच्दैछ टिकटकमा। आमामामा केले?
हो कि त्यो
चराले? खै
यहाँ हेर्नु त
खै कहाँ छ? छैन छैन माछा छ रे बाबा।
लागेन।
फेवातालमा चाहिँ साँच्चीकै ठुल्ठुलो माछाहरू छ हौ। आमामा यिनीहरूले चाहिँ माछालाई खानेकुरा दिँदैछ। आमामा आयो माछाहरू भक्कु। आमामामामा झुन्डै आउँदो रहेछ बाफ्रे।
बिस्तारै देऊ, बिस्तारै देऊ, बिस्तारै देऊ।
देखिने गरी बनाउनु।
अँ देखिएछ के, हे भगवान्। लु देऊ देऊ। आमा कत्रो कत्रो आएको छ रे माछा। आमा
यो माछा के गर्छ?
हँ माछा यहाँ पौडी खेल्छ, के गर्छ त अनि?
यो माछा के गर्छ? होइन क्या, के गर्छन्?
मान्छेहरू आउँछ हेर्छन्। आमामामा बाफ्रे, त्यो अर्को मकै भन्दा पनि अर्को चाहिँ खाँदो रहेछ बेसी दाना। त्यो दाना हालिदेऊ त, दाना। आमा दाना चाहिँ हालिदेऊ त, दाना एकछिन जुनुमायाले हाल्दैछ, आयो होला। ऊ आमामामा कस्तो आएको खतरा। खै भान्जा हालिदेऊ त, फेरि यो दाना फालिदेऊ त, कति धेरै आउँछ। हेर है, हेर है अब ऊ हेर आमामामा दानामा त के साह्रो हौ।
ओए मेरो फेरि म छुट्टै नानी हो।
ओ my God, सबै माछालाई हालिदेऊ।
यो पानी
यहाँ परेवाहरूलाई पनि दिनु पर्थ्यो। के गर्नु, के गर्दैछन् यिनीहरू? आमामामा घाम भए पनि कस्तो दामी सिन आएको छ त। फोटो हेरौँ न, यहाँ फोटो त अनि बब्बाल आउँछ त यहाँ त। ओहो अँ खुसी भएको हेर न।
उता परेवासँग चाहिँ निकाल्नु बच्चामा।
अच्छा अन्त अँ गयो है, जाँदैछ है, जाँदैछ है। ओइ त्यसले त चितोर्छ चितोर्छ। अरे समाउनु खोजेको अरे। फोटो खिच्ने चक्करमा अहिले तिमीहरू फेरि यो भित्तामा ठुल्ठुलो साँपहरू पनि हुन्छ यहाँ। त्यत्रो कहिलेको कत्रो कत्रो बसेको देखिन्छ। अब कस्तो दामी सिन भएको यो। यस अब हामी चाहिँ लाग्न लाग्यौँ सारङकोटको डाँडैमा। हावा चल्यो सरर भन्ने ठाउँमा जान लागेको हौँ। त्यहाँको दृश्य पनि हामी हेर्नेछौँ र हजुरहरूमाझ पनि राख्नेछौँ है त। यो ठ्याक्कै पोखराको माथि सारङकोटमा रहेको गणेश मन्दिरमा आइपुगेको छौँ। गणेशको मूर्ति त अनि कति ठुलो बनाएको हो यहाँनिर। आमामामा सानो ठुलो बनाएको छैन त। यतापट्टि पनि भ्यू पोइन्टहरू बनाएको होला। यहाँबाट फेवाताल राम्रो देखिँदैन, अलि माथि नै जानुपर्दो हो। सारङकोट वा रिसोर्ट, कति ठुल्ठुलो होटलहरू छ यहाँ पर। आमामामा कति राम्रो ठाउँ देखिएको यतापट्टिबाट चाहिँ। यहाँ चाहिँ टन्नै फोटोसोटो खिच्ने ठाउँहरू रहेछ, राम्रो ठाउँ रहेछ। आमामा यो मन्दिर यतापट्टि, अनि यतापट्टिबाट देखिने पोखरा सहरको भ्याली, वाउ। अनि यो यता देखिएको चाहिँ फेवाताल सानो देखिरहेको छ, अहिले चाहिँ कम्प्लिट रूपमा देखिएको छैन। अब यहाँ माथिको एउटा भ्यू टावर छ, सायद त्यहाँबाट राम्रो देखिन्छ होला। म त्यहाँ गएर एकचोटि सुट गर्छु। चाहिँ यो सारङकोटको डाँडाबाट एकदम राम्रो मनमोहक दृश्य पोखराको हेरिसकेपछि अब हामी लाग्दैछौँ डेभिड्स फल्स। अब त्यो चाहिँ कस्तो हो भने खास नेपालीमा भन्दा चाहिँ पाताले छाँगो हो। अनि पहिला एकजना विदेशी नागरिक डेभिड्स भन्ने नामको मान्छे आयो, अनि त्यो झरनाबाट झरेको पानी कहाँ चाहिँ निस्किन्छ त, आखिर जमिन मुनि त जान्छ, कहाँ निस्किन्छ त भनेर पत्ता लगाउने भएर चाहिँ उहाँ छिर्नु भएको मान्छे डेभिड्स भन्ने मान्छे। अनि छिर्दाखेरि त्यो मान्छे कहिले पनि फर्केर आएन र अहिलेसम्म कसैले पनि भेटेन। अनि त्यही भएर इङ्ग्लिसमा चाहिँ डेभिड्स फल्स भनेर पनि नाम राखिएको रहेछ। त्यो ठाउँमा पनि जाँदैछौँ, त्यहाँको दृश्य पनि तपाईँहरूमाझ देखाउँछौँ। अब अहिलेको दृश्य त यही हो, यहाँबाट देखिहाल्नुभयो यो चाहिँ गणेश मन्दिर होइन, यतापट्टिको फेवातालहरू देखिहाल्नुभयो। अनि यहाँदेखि देखिने पुरै पोखरा सहर वरिपरि, यी पोखरा त अब कचक्कै यत्रो वरिपरि पहाडले ढाकेको एउटा यत्रो त देखिन्छ। अनि हामी आएको बाटो यही हो, सारङकोटको बाटो। यो यसरी हुँदै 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 लगभग लगभग हामीलाई यहाँ माथि चढ्न तल फेवाताल हुन त फेवातालदेखि यहीँ नजिकै देखिन्छ, अनि तर चढ्नको लागि चाहिँ गाडीमै हामीलाई करिब 20 देखि 25 मिनट लागेको थियो। यो ठाउँमा यदि तपाईँसँग आफ्नो सवारी साधन मोटरसाइकल छ भने आरामले पनि आउन सकियो। अब यदि छैन भने चाहिँ केबल कारको आनन्द लिएर पनि आउन सक्यो। जस्तो अब यहाँ केबल कारहरू पनि हिँडिरहेको छ, देख्न सकिन्छ, केबल कारहरू चलिरहेको छ। अनि यो ठाउँमा केबल कारमा आउँदा पनि सस्तै छ, छिटै पनि आइपुगिन्छ। यो तलको केबल कारको वे हो। यो केबल कारको स्टेसन चाहिँ यहाँ पर छ, त्यो यो परको देखिराख्नु भएको छ। त्यहाँ आइसकेपछि यो भ्यू टावरसम्म चाहिँ हिँड्दै आउनुपर्ने हुन्छ। कस्तो दामी देखेको यार, वाउ। यताबाट देखिने मन्दिरको दृश्य नि अति नै राम्रो देखिँदो रहेछ। फोटोसोटो खिच्ने, टिकटक बनाउने, यस राम्रो लाग्यो। यहाँ पनि बब्बाल रहेछ, फोटो खिच्दै हुनुहुँदो रहेछ। मासतिरको भ्यू टावरभन्दा यहाँ मुनिबाट आएर चाहिँ एउटा यहाँनिर चाहिँ पसलहरू पनि राखेको छ होइन। यहाँबाट चाहिँ हेर्दाखेरि यो फेवाताल पुरै देखिन्छ, डल्लै मजाले देखिन्छ। यतापट्टिको चाहिँ पोखरा सहर भइहाल्यो, अनि यता पारिपट्टि स्तूपा, यो फेवाताल चाहिँ यहाँ मुनि मस्त देखिन्छ। कसरी हो काँक्रा? 130। अनि बख्नामा खाने मान्छेहरू बोलाउनु पऱ्यो। यसलाई 130 रुपियाँ। उयो नुन खोर्सानीहरू छ। ल चटक्क घाम लागिरहेछ कि मस्त खाइदिउँ भनेर त्यसपछि कुदिहाल्नु पऱ्यो। यताबाट चाहिँ दामी देखिन्छ फेवाताल, साँच्चीकै दामी पुरै देखिन्छ नि त। माथि बरु उयोबाट चाहिँ देखिएन क्या, माथि त्यो टावरबाट चाहिँ त्यति मजाले, टावरबाट चाहिँ यतापट्टिको भाग छ नि, यो यतापट्टिको भाग छेकिँदो रहेछ। अनि यहाँबाट चाहिँ पुरै देखिन्छ। पानीपुरी खाइसकेँ अनि काँक्रा खाने आमा यहाँ सारङकोटमा। ल ल हजुर, हुन्छ हजुर हुन्छ। हामीले पनि चटपट सटपट खाएर सराङकोटमा अलिकति फ्रेस भएर अब चाहिँ हामी लाग्छौँ। ढोका सोका लगाए। सराङकोटको चिसो खाएर चाहिँ अहिले ठ्याक्कै हामी यो डेभिड्स फल्समा आइपुग्दा चाहिँ गर्मी गर्मी फिल भइरहेको छ। त्यो यताबाट पनि छ, ऊ पर पनि छ, सिधै अगाडि छ। आऊ आऊ, के गर्नु, सबैजना फ्यामिली घुमिरहेको, सबैले कहिले कसलाई सम्हाल्नु कहिले कसलाई सम्हाल्नु, गाह्रो चाहिँ गाह्रो छ। तर यात्रा पनि गरिरहेका छौँ, इन्जोय पनि गरिरहेका छौँ है। हजुरहरूमा म यही जानकारी गराउन चाहन्छु। हामी जाँदैछौँ अब पातले छाँगो। मेरो छोरी बोक्ने आफ्नो छोरी चाहिँ कहिले हो?
तपाईँको छोरी बोकेर बोकेर थाकिसक्यो म, पछि त्यहाँ मेरो पनि छोरी बोकिदिनुपर्छ तपाईँले।
ओके, त्यो चाहिँ मैले मन्जुर माने। जाँदाखेरि त नि दोकानै दोकान दोकानै दोकान राखिदिएको रहेछ नि थोरै। यो कति हो यो? 1600। अस्ति हामीले काठमाडौँमा 1200 पाइरहेको थियौँ।
यहाँ हजारमा दिनुहुन्छ होला नि।
काठमाडौँदेखि यहाँसम्म ल्याएको।
एकछिन पछिबाट देऊ त। म्याच गऱ्यो। अनि यो के हो, सुनै सुन जस्तो देख्छु त। सुनै हो। यो केमा राख्ने यो चाहिँ खास चाहिँ?
गाडी।
ए गाडीमा, बाइकमा? यो यत्तिको चाहिँ ठिक छ। अहिले हेर्दै हेर्दै जाने, फर्किँदा मात्रै किन्ने हो क्या।
के के किनिदिनु हुने?
अब म कहाँ किन्छु, तिमी आफै किन्ने हो नि यार, पैसा छैन।
किनिदिनु न, छोरी बोकेको थाहा किनिदिनु।
ल ल ल ल ल, के खान्छौ? के खान्छौ चाहिँ? अहिले चाहिँ हामी ठ्याक्कै पातले छाँगोमा आइपुगेका छौँ। अब यहाँदेखि तल पानी कहाँ छिर्यो छिर्यो थाहा हुन्न। यहाँनिर यहाँ माथि यहाँ माथिबाट हेर्ने ठाउँ चाहिँ बनाउँदै रहेछ, अहिले पुनर्निर्माण रहेछ। नदी यसरी बगेर यहाँ देखिन्छ। अब यहाँदेखि कहाँ छिर्यो छिर्यो थाहा हुँदैन, कति तल खोज्छ। यहाँदेखि तल छिरेको यो नदी अब कहाँ निस्किन्छ भन्ने कुरा चाहिँ अब परतिरबाट झर्ना देख्न सकिन्छ। यस्तो डेन्जर आइरहेको छ आमामामामा। अनि अहिले चाहिँ यो डेभिड फल हेर्नको लागि चाहिँ मानिसहरू टन्नै आएको छ, भिडियोहरू खिचिरहेका छन्। इन्द्रेणी जस्तो लागिरहेको छ यता तलबाट चाहिँ पुरै। यो नदी यो खोजमा छिरेपछि कहाँ छिर्यो छिर्यो थाहा हुँदैन। यहाँ फोटो भिडियोहरू मान्छेहरूले टन्टो खिचिरहेको छ। यो सेती नदीको खोज, पातले छाँगो पनि भन्छ यसलाई। यो यत्रो ठुलो पानी कहाँ छिर्यो होला त, यस्तो साउन्ड आइरहेछ ढुटुटुटुसँगले, सबले फोटोसोटो खिचिरहेको छ। देखिराख्नु भएको होला यहाँ परको नदी। अब यो नदी यहाँ तलबाट छिरेपछि कहाँ छिर्यो होला त, कसैलाई पनि थाहा छैन अहिलेसम्म। डेभिड फल चाहिँ किन भनिएको भन्नुहुन्छ भने एकजना विदेशी नागरिक डेभिड भन्ने नाम गरेको मान्छे यहाँ आइसकेपछि चाहिँ यो छाँगो कहाँ निस्किन्छ त भनेर उसले पत्तो लगाउने हुँदाखेरि त्यो मान्छे उताउतै हरायो, अहिलेसम्म भेटिएन। अनि त्यो भएको कारणले गर्दा यो नाम इङ्ग्लिसमा चाहिँ डेभिड्स फल्स भनेर पनि राखिएको हो। पातले छाँगो हेरिसकेपछि अब हामी जान्छौँ यही नदी अर्को ठाउँमा झर्ना जस्तै झरेको छ छररररसँगले, हामी त्यहाँ गएर हेर्छौँ। हरायो मेरो मान्छेहरू यार, कहाँ हरायो हो तिमीहरू? ए के किने यो खालको, यो खालको।
यो 150, यो 100 रुपियाँ।
ल भइगयो, यसो पुछ्ने त हो पसिना।
यो दिउँ? ल ल ल, त्यो हाफ कटुन लानु के?
ल हाफ कप्टो लानु, अनि तपाईँ मिलाएर दिनुहुन्छ, म नमिलाई लिने हो।
नमिलाई लानु त नि क्या, आउनु नमिलाई लानु त नि,
ठिकै छ, लु लिनुहोस् ल। हजुर
लानु के एउटा नेपाली प्रडक्ट हो।
मलाई नदेखाउनु।
कसलाई नदेखाउनु,
ओ दाइ,
बुढा खाडीमा बुढी झाडीमा।
खालि त्यस्तै मात्रै हेर्दा रहेछ हौ।
हजुरले त्यस्तै बनाउनुहुन्छ त अनि
अनि अरू अरू पनि छन् त अनि ट्राभल भ्लग गरेको र।
मैले त्यही देखेँ हजुरलाई अनि चिनिहालेँ त।
लु भरे हेर्नु, खेम देवानको भ्लगमा हेर्नु, तपाईँलाई पनि आउँछ। नाम के हो तपाईँको?
नम्रता
नम्रता के?
सुनार।
नम्रता सुनार। ल के भयो के भयो?
भयो भयो दाइ।
ल ल ल बहिनीहरू मजाको छन् हौ। हजुर के लानु?
ओ हाफ प्यान्ट लानु के?
Half pant? अनि तपाईँ मिलाएर दिनुहुन्छ नि त, त्यही भएर नलाने। भयो
म मिलाइकन दिन्छु त नि क्या।
त्यतै जाने हो दाइ, त्यतैबाट जानु,
होस्। ए अब यो अघिको यो झर्ना झऱ्यो नि यताको, यो पानी मुनि छिर्यो नि जमिन मुनि। अब हेर्न कहाँ यता गुप्तेश्वर भने कता?
सिधै रोड पारी जानु, ठुलो गेट छ, त्यहाँबाट भित्र टिकट काटेर छिर्नु, एकदम मस्त।
ए हो, ल ल। एकदम खतरा गुफा हेर्नको लागि चाहिँ हामी आइसकेको, टिकट सिकट काटेर पनि। अनि टिकट चाहिँ काटेर आएको, टिकटमा चाहिँ जम्मा जम्मी 100 रुपियाँ मात्रै लाग्यो। अनि हाम्रो भान्जाको चाहिँ यहाँ चाहिँ लागेन, हामी 5जनाको मात्रै लाग्यो। हजुर। अनि यहाँ हुनुहुन्छ राम्री मान्छे, राम्री मान्छेले अर्को राम्री बोकिरहेको छ। फोटो खिचेर चाहिँ धङ्चै छ, फोटो खिचेर त्यो बाटो चाहिँ नछेको है, बाटो चाहिँ नछेको, फोटो खिच्ने हुँदैमा। ल उहाँहरूलाई आउनुहोस् आउनुहोस्, ल ल खिचो खिचो। फोटो चाहिँ खिच्ने, तर फोटो खिच्दाखेरि अरू मान्छेहरू आउँदैछ छैन नोट गर्ने। ल थिबाट हामी चाहिँ छिरेको गुफा यसरी यसरी चाहिँ सिँढी हुँदै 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 आउनुपर्ने हुन्छ। अब हुँदै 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 हामी चाहिँ अझै जाँदैछौँ।
यता तल गुफा, अझै यता तलबाट जानुपर्ने हुन्छ। अब हेर्नुहोस् यस्तो डरलाग्दो ठाउँ छ यहाँनिर, वाउ टाइपको छ, नडराइकन छिर्ने ल। हेर यहाँ भित्र गुफाभित्रबाट कस्तो चिसो हावा आइरहेछ। यहाँभित्र चाहिँ त्यही नदी बगिरहेछ जुन हुन्छ। अँ के हुन्न। अब ए लाइट साइट लगाएको छ। ओब्बै ल अब हामी चाहिँ प्रवेश गऱ्यौँ। आऊ है आऊ, आउने है आउने। यहाँ तल झर्ना हेर्नु आउने, झर्ना हेर्नु। यो तलबाट त्यही पानीको उयो आएको हो, केही हुन्न। ए माथिबाट यो देख्यौ ढुङ्गाको यो माथि, हो my God, लाइटहरू हालेको छ, पानी पानी चुहिरहेको छ गुफामा। आमामामा ओहो बुइ, कहाँ आइयो हौ, कहाँ आइयो यस्तो? आमामामा ओ बुइ कस्तो खतरा यहाँ। अनि कति तल चाहिँ जानु पर्यो हामी? ओ my God, कस्तो कस्तो ठाउँ यार, कति तल जानु पर्यो रे अझै। आमामामामामामा कति मुनि जानु पर्ने। ल अब यहाँदेखि मुनि छिर्नु पर्यो। ओइ हेलो, यहाँ सिसिटिभीहरू राखेको रहेछ। वाउ, यहाँ दर्शन गर्ने, यहाँ हुनुहुँदो रहेछ गौमाता। अब यसरी दर्शन गरेर फेरि पुनः यताबाट निस्किने चाहिँ ठाउँ रहेन रहेछ, फर्किनु पर्ने रहेछ। म चाहिँ फर्केँ, तल मान्छेहरू गइरहेछ। ल है डरै लाग्दो। आमा अँ यही हो निस्किने ठाउँ। आमा कताबाट छिर्नु पर्यो, अँध्यारो भयो, डर पो लाग्दो रहेछ। आ पानी माथिबाट पानी रसाइरहेछ। हैट कस्तो ठाउँ हो यार, पृथ्वीमा ठाउँहरू चाहिँ भएकै हो। यो चाहिँ पोखराको गुप्तेश्वर। हैट आमामामामा कस्तो त हौ यो। ओब्बे हैट हामी छिर्दैछौँ। सुन्ता कस्तो लागिरहेछ? ल जाउँ जाउँ जाउँ। फु यस्तो भित्र गुफाभित्र छिर्यौँ तर कति शीतल छ नि। ए ला हो, तलबाट जुन त्यो सेती नदी एकदम डरलाग्दो तरिकाले जमिनभित्र बगेको देखिन्थ्यो, त्यो दृश्य हेर्न गएको जान चाहिँ। तर अहिले त्यो बाढीको आएको फोहोरहरू छ, बन्द गरेको रहेछ क्या। अब यी के भयो?
एकैछिन
ल एकैछिन, ल ल ल के गर्ने? ए लु बनाएर आऊ है ल। अझै पनि टन्नै आइरहेको छ यहाँनिर। त्यो उयो मन्दिर गुप्तेश्वर मन्दिरसम्म चाहिँ छ, त्यहाँदेखि तल चाहिँ बन्द रहेछ। अँ त्यो जुन त्यो नदी हेर्छ नि त्यहाँभित्र गएर, त्यो चाहिँ बन्द छ, मन्दिरसम्म चाहिँ जान पाइन्थ्यो। आमा मान्छे त थोरै आएन त। गुप्तेश्वर गुफा छिरिवरी हामी चाहिँ निस्केको अवस्था हो। अहिले चाहिँ माथि नै आइपुगिसकेको, उकालो चढ्दा त सास बढेर। आमा सेती नदीको खोज हेरेको पुरै डराइरहेछ।
ए हो त रहेछ भाउ, यहाँ आउनु त।
नले आमै ऊ बच्चा परै छोडेर आयो डरले। ऊ तल देख्यौ कस्तो कस्तो देख्यौ? देख्यौ नदी देख्यौ?
अँ देखेँ।
ऊ तल ऊ हेर। आमामामा के भयो के भयो, डरायो? यता आउन, यहाँ आउन, यहाँ आऊ।
दाइ यहाँ मान्छे मर्दैन नि, मान्छे मर्दैन।
यहाँ मान्छे मर्दैन, मान्छे त्यो मर्दैन नि, जिउँदै जान्छ नि यहाँ त। कहाँ छ कहाँ छ नदी त अनि देखिँदैन। एकछिन जुम गरेर हेर्छु है। ए तल देखियो सलङ ल ल, तर यो नदी त कति तल। सेती नदी, सेती नदी हेर्न आउँदैछन्। ए सेती नदी यहाँ माथि माथि बग्दैछ त, देख्यौ? सेती नदी। हँ किन
नखिच्ने फोटो हेरेर आइहाल्ने कि।
हेरेर आउने अरे? आउन आऊ आउन।
एकछिन न, नानीले नल्याउने के भन्दैछु, कस्तो खालि आवाज।
ए डराएर हेर न। यो चाहिँ उयो
पानीले सेतो रहेछ त त्यति नदी।
अँ पानी सेती देख्यौ सेती नदी? तर यो सेती नदीबाट आएको पानी हो कि, तर खास नदी चाहिँ यता आउनु। ओके वाउ कति गहिरो पो छ त यो पनि। अब यहाँबाट चाहिँ हो मेन हेर्ने चाहिँ। कस्तो लाग्यो त्यो देख्यौ?
उ त्यहाँ रहेछ है झर्ना।
अँ झर्ना पनि छ यहाँनिर हो। अब खै तल केही देखिन्न त। ओ मोआगो सेती नदी त यार डरले हेर न यहाँ उसको छोरा समातेको समातेको।
खोला हेर्नु न त कति तल छ, पल्टाउनु हेर्नु,
तल हेर्नु
टाउको घुराउँछ।
के गर्छ अरे, टाउको घुराउँछ। भान्जा आऊ यता पारी जाउँ न, पारी जाउँ, आऊ आऊ तिमी पनि आऊ। पारी उयो छ नि त, सुरुङ छ नि त। आमामामा सुरुङ नम्बर 1, सुरुङ नम्बर 2, सुरुङ नम्बर 3। गहिरो छ नि यो यहाँबाट मान्छे छिर्छ।
यो हेर न, अब यो पुलमै हेर न, यहाँबाट हेर ल कति कति गहिरो बनाएको छ यो हेर त पुलको तल। ऊ यो पानी त्यति तलबाट बगिरहेको छ तल, ऊ देख्यो नि माथि, यहाँ माथि पो यत्रो बगिरहेको छ त होइन, ठुलो छ यो। यो माथि पनि यति गहिरो बगिरहेको छ क्या यो। यहाँ मन्दिर रहेछ, दर्शन गरिहाल्यो। के अरे अब यतापट्टिको खोज, यहाँबाट मान्छे जान्छ हौ तल, त्यहाँसम्म जान्छ, ऊ त्यहाँसम्म जान्छ। अब नदी चाहिँ अब तलै छ अझै। डरै डरै आइरहेछ यार। आमामामा कस्तो खोज हौ। ओ my God, ऊ कसरी मान्छे छिर्छ यहाँ त नि। ओ हेट, सेती नदी त कस्तो डर लाग्दो यार। हैट, मेरो क्यामेरा झऱ्यो भने म बर्बाद हुन्छु फेरि। देख्यो, हेर यहाँ तल कहाँबाट आइरहेछ यो नदी अब। अनि गाडीहरू चाहिँ यहाँ मासतिरबाट कुद्छ, अघि त्यो सानो पुल तर्यौँ नि त्यही हो।
हो,
अँ ओ my God,
यो सेती खोला भन्ने सेतो पानी आएको।
अँ सेती नदी कस्तो डरमर्दो छ त। हैट, यो मान्छेहरू छिर्छ भनेर होला सायद यो बार लगाएको, यो पनि गहिरो बनाएको रहेछ। हैट, कस्तो दामी यार। आमाबाट निस्केको पानी यहाँ छ, अर्को सुरुङबाट निस्के, कहाँबाट निस्क्यो यो पानी? ओ my God, कति चिसो पानी, कति चिसो हावा आइरहेछ यार, पानीले ल्याएको होला यो। फोन झार्छ नि, फोन झाऱ्यो भने ल यिनीहरू त डराएर गइसक्यो माथि। डर चेरुवा, डर चेरुवा। ल जाऊ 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 जाऊ, डरै मर्दो छ नि। ओ my God, हैट कस्तो यार यो। अब कहाँ छ, कहाँ छ खोज अनि आमामा सेती नदीको अनि। ए कति तल हो त यो सेती नदी चाहिँ यसरी बगिरहेछ। अब आसामदेखि आएको मेरो बहिनी थियो, यो बहिनीलाई चाहिँ यो खोज देखाउनु ल्याएको, डरले हतार हतार भाग्यो। ओह पर जङ्गलभित्रबाट पनि झर्ना झरिरहेछ भाइ, त्यहाँ पर, त्यहाँ त कोही जान सक्दैन। अब यहाँ मुनि त अब सेती नदी बगिरहेछ, यो खोजमा अब नदी त देखिँदैन, हेर्नुहोस् तल देखिन्छ। यो मैले पुलबाट खिचिरहेको छु, रिङ्गटा छुट्ने गरी चाहिँ खोज छ यहाँनिर। साँच्चीकै सेती नदी तल खोजमा बगेको देखिन्छ। अब मैले धेरै माथिबाट यो भिडियो जुम गरेर खिचिरहेको छु। साँच्चीकै भनौँ भने यति माथि खोज छ। म चाहिँ यो माथिको यो हाइड्रो पावरको पुल छ, यो सुरुङ मुनिबाट पानी निकालेको, ठुलो पानी बगिरहेछ यहाँनिर। यहाँबाट चाहिँ दृश्य खिचिरहेको छु मैले चाहिँ अहिले। यता परपट्टिबाट निकालेको खोज, यो यतापट्ट सुरुङबाट निकालेको पानी, ठुलो पानी निकालेको छ यो पनि। लगभग दुई मान्छे गहिरो छ यो हेर्दा यस्तो छ, सायद मान्छे जान्छ भनेर नै ल यो बारेर यहाँ बारेको पनि देखियो।
सिँढी धेरै छ त्यहाँनिर।
कहाँ त्यहाँदेखि तल जान सक्दैन मान्छे, जानु सक्दैन, त्यो आधी बाटोसम्म मात्रै हो।
यतापट्टि पनि सिँढी छ अनि उता पनि सिँढी छ।
त्यो चाहिँ त्यो पुल हेर्नको लागि मात्रै हो। कस्तो लाग्यो सेतीको खोज?
ठिकै लाग्यो।
ठिकै लाग्यो?
देखिएको थिएन आज देखियो। डर लाग्यो नि, धेरै डर लाग्यो, डर लाग्यो,
सेती नदी चाहिँ डर लाग्यो?
टाउको भुड्यो रे हौ।
डर लाग्यो।
टाउको
हाम्रो चाहिँ उयो हुन्छ, उसको चाहिँ तर टाउको भुड्छ।
वाउ, बबाल देखिएको छ, बबाल देखिएको छ। आमामा टोर रिसोर्टमा चाहिँ बबाल देखिएको छ। आमामामामा हाँस्दैछ। आमा कस्तो दामी भ्यू देखिएको पर, यो तान्नु खोज्दैछ। त्यहाँबाट हिँड्दै आऊ त एकचोटि कस्तो देखिन्छ। ल टुई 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 हिँड्दै आऊ है, ल ल एकछिन है त।
टुई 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 अरे उता हेर्नु न।
आमामा कस्तो दामी देखिएको, आऊ ल आऊ त। तर मान्छे चाहिँ अलिकति कस्तो आयो भने नि काली आयो, तर नजिक आउँदा चाहिँ गोरी आयो फेरि। पोखराको एउटा रोचक विषय चाहिँ के रहेको छ भने यो तल बगिरहेको सेती नदी हामी देख्न सक्छौँ। यो नदी बग्दै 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 आएर यता पोखराको मेन सिटी, मेन बजार छ, यहाँ आएर चाहिँ हराउँछ। सानो खोप्चा जस्तो मात्रै देखिन्छ। अब नदी कहाँ छ भन्ने चाहिँ थाहा हुन्न। यो अलिअलि जङ्गलहरू जस्तो देखिराख्नु भएको छ, त्यो चाहिँ नदीको भाग चाहिँ हो, तर सानो खोज हो, निकै गहिरो खोज हो। अनि यो नदी अब अहिले साँच्चीकै भन्नुपर्दा यो पोखरा सहरभरि हराउँछ, कहीँ पनि देखिँदैन। अनि निकै पर गइसकेपछि चाहिँ यो नदी कहाँबाट निस्किँदैछ भन्ने पनि थाहा हुँदैन। तर अब जस्तो यो पर देखिराख्नु छ, यो सिधा पर हो, त्यहाँ निस्किएको देखिन्छ। अनि पोखराको बिचको सहरमा चाहिँ यो नदी हराएको छ, सेती नदी। अब यो खोजमा साँच्चीकै भन्नुपर्दा त्यो ठाउँमा मान्छे जान पनि डराउँछन्, एकदम जोखिम पनि हो। र त्यो खोजमा मानिसहरू कोही कतमले अथवा अन्जानले त्यहाँ चाहिँ छिर्यो भने भेटिने सम्भावना पनि कमै हुन्छ। फेवातालको दृश्य अति नै राम्रो, अति नै मनमोहक तरिकाले यहाँ देख्न सकिन्छ। यता माथिबाट आउँछ जुन पामे हुँदै यो आउँछ नदी, यो एउटा खोला आइरहेको देख्न सकिन्छ। यो खोला चाहिँ यता माथि यो लुम्लेको पहाड हुँदै आउने खोला। अनि यो तल फेवाताल। अब फेवातालको पारिपट्टिको सानो चुच्चोमा देखिराख्नु भएको छ होला स्तूपा। यो चाहिँ एउटा स्तूपा हो। त्यहाँदेखि पल्लोपट्टि चाहिँ पाताले छाँगो हुँदै डेभिड्स फल्सहरू हुँदै पाल्पा जाने बाटो पनि त्यही स्तूपाको पल्लोपट्टिको पहाडबाट जान्छ। अब त्यसको मुनि देखिएको चाहिँ यो फेवाताल। अनि यहाँ माथि यो चाहिँ माथि यो सारङकोटको पहाडमा रहेको गणेश मन्दिर, अनि यसमा बनाइएका रिसोर्टहरू, अनि मान्छेहरू फोटोसोटो खिच्न पनि टन्नै आउँदो रहेछन्। यहाँ टन्नै फोटो खिचिरहेका छन् यहाँनिर। निकै राम्रो भ्यू देखिन्छ। त्यही भएर हाम्रो टिमहरू पनि त्यहीँ छ। यहाँ छ हाम्रो टिमहरू, दुईजना फोटो खिचेको खिचेको छ, कोही अगाडि फर्केर कोही पछाडि फर्केर है, ओभर फोटो खिचिरहेको छ यहाँनिर। अनि यो मन्दिर अब निकै माथिबाट यो मैले भिडियो सुट गरिरहेको छु। अब यतापट्टि यो फेवातालको साइड देखिहाल्नुभयो। अब यता पूर्वपट्टि अझै पश्चिमपट्टि हेर्दाखेरि चाहिँ सारङकोट देखिन्छ यहाँबाट। यो सारङकोटको पहाड यस्तो दामी देखिन्छ यहाँबाट, हेर्नुहोस्। आमामामा। अनि यो सारङकोटको पहाड चाहिँ विशेष गरी प्याराग्लाइडिङको लागि चाहिँ एकदमै फेमस ठाउँ हो। यो अहिले पनि प्याराग्लाइडिङ गरिरहेका छन् मानिसहरूले, हामी देख्न सक्छौँ। यो यतापट्टिको रिसोर्ट, ठुल्ठुलो रिसोर्टहरू बस्नको लागि पनि एकदम राम्रो सुविधाहरू भएको। अब महँगो यो त छ तर सुविधा पनि छ, त्यति कुरा चाहिँ बुझ्नु पर्यो। सारङकोटको पहाडबाट चुच्चो डाँडाबाट देखिएको यो पोखरा सहर निकै राम्रो देखिन्छ। यहाँनिर पोखरा चाहिँ वरिपरि देखिन्छ। अब यता चाहिँ अब यो पश्चिम जाने बाटो जस्तो अब बागलुङतिर अनि त्यसपछि यता बेनीतिर जाने बाटो चाहिँ पोखराको यतापट्टिको साइड हो। यो तलको बाटो देखिराख्नु भएको छ यो सेती नदीको किनारमै। यो किनारै किनार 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 हुँदै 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 यता चाहिँ बागलुङ पोखरा, ए बागलुङ अनि यता बेनी अनि मुस्ताङ पनि जान्छ यो बाटो यतापट्टिबाट चाहिँ। अब यो चाहिँ सारङकोटको पहाडको डाँडो यसरी आइसकेपछि अब यतापट्टि चाहिँ पोखरा मस्त देखिएको छ। अनि यहाँ पर देखिएको चाहिँ Pokhara international airport, Gautam Buddha airport, international airport पोखराको मजाले देख्न सकियो। यो चाहिँ पोखरा वरिपरि अब अहिले चाहिँ हिमालहरू त्यस्तो देखिएको छैन, यो सबै छेकिएको छ। अब हिमाल देखिँदाखेरि यो साइडमा पनि देखिने हो, अनि अब त्यसपछि ठ्याक्कै यतापट्टिबाट पनि देखिने हो। अब अहिले हिमाल देखिन्न, अब यहाँ तल अहिले देखिएको छ यो चाहिँ फेवाताल।